गौरव गर्नुपर्ने विषय आज अहिलेसम्मको तालिममा सरहरूको कमजोरी मैले औँल्याएँ। म को हुँ? किसान। किसान को हो भनेर चाहिँ किसानले आफूलाई चिन्ने प्रयत्न जबसम्म हामीले गर्दैनौँ तबसम्म हामी सफल हुँदैनौँ। किसान भनेको राज्य वा संसारको पेट हो। पेट स्वस्थ नहुन्जेलसम्म शरीर स्वस्थ हुँदैन। त्यस कारणले किसान म आफू स्वस्थ हुनका लागि के गर्नुपर्ने रहेछ भन्ने कुरामा चाहिँ हामी अल्मलिरहेछौँ। हामी अहिलेसम्म उत्पादनका पछाडि मात्रै दौडिरहेछौँ। हामीलाई उत्पादन ज्यादा चाहिएर आफू निर्भर हुनका लागि हामी परिरहेछौँ। तर यो उत्पादनका क्रमले गर्दा हाम्रो सन्तान पछि पर्दै गइरहेछ, हामी रोगी भइरहेछौँ। त्यसै कारणले किसानले हामी म किसान हुँ भनेर गर्व गर्ने वातावरण पहिलाबाट राज्य हामी आफू कहाँबाट हुन्छ त्यो गर्नका लागि सरहरूले पनि किसान को हो भनेर चिनाइदिने र किसानलाई त यो होस् नभनुन्जेलसम्म पछि पर्नुको कारण त को यो होस् नि त, त भनेको त अन्नदाता होस् नि, त किन यसरी लुम्रेर बस्दैछस् भनेर नजगाइदिनु किसानहरूका लागि कमजोरी भइरहेछ। यसमा हामी सबैले बुझिदिउँ। अनि अर्को रोग, हाम्रो गौरीगञ्ज गाउँपालिकामा झापा जिल्लाको सबैभन्दा बढी क्यान्सर पीडित छौँ भनेर चाहिँ अपडेटहरू आएको म फेसबुकहरूमा देखिरहेको छु। यो कारण के हो त? रासायनिक अनि सारा कुराहरू रोग के का कारणले लाग्छ भनेर चाहिँ विचार गर्दाखेरि मेरो मित आमा हुनुहुन्छ 97-98 वर्ष, उहाँ बिँडी खानुहुन्थ्यो। आमा कहिलेदेखि खानुभएको तपाईँ बिँडी? 8 वर्षदेखि खाएको नानी भन्नु। अनि 8 वर्षको उमेरदेखि खाएको मान्छे क्यान्सर नभइकन मर्नु हो? बिँडी खाँदाखेरि क्यान्सर लाग्छ भने रक्सी खाएका कति दाजुभाइहरू हुनुहुन्छ, मतवाली दाजुभाइहरू, हजुरबा हजुरआमाहरू बाँचिरहनु भएको छ, मर्नु भएको छैन, क्यान्सर लागेको छैन, किडनी फेल भएको छैन, के का कारण गर्छ? यो कारण त्यो सुर्तीको कारण पनि होइन, रक्सीको कारण पनि होइन, यो क्यान्सर लाग्ने कारण विषादीको कारण हो। यो विषादीबाट हामी मुक्त हुनुपर्छ। यो विषादीबाट जबसम्म मुक्त हुँदैनौँ नि हामी क्यान्सरदेखि लिएर हरेक रोगका पीडित हुन्छौँ। हामीले कुनै उपचार गरे पनि हुँदैन। र अनि अर्को कुरो अनुदानको कुरा आइरहेछ। यहाँ अनुदानको विषयमा निकालेको छ। हाम्रो गाउँपालिकाले अनुदान दिएको छ, प्रशस्त दिएको छ। मलाई लाग्छ, म आफू गौरवका साथ भन्छु, गौरीगञ्ज गाउँपालिकाले किसानका लागि एकदम दिएको छ। मोटर दिएको छैन कि तार दिएको छैन कि बिजुली दिएको छैन कि बिउ दिएको छैन कि सिजन अनुसारका सागसब्जी दिएको छैन कि सब थोक दिएको छ। प्रत्येकका घरमा पुगेको छ। अझ हाम्रो 6 नम्बर वार्डमा त नपुगेको कोही यदि नागरिक छ भने त्यसलाई मेरा अगाडि उभिएदिए पनि हुन्छ। म त्यति गौरवका साथ भन्न सक्छु। र त्यति दिँदाखेरि पनि अब अलिकति सुधार गर्नुपर्ने के मैले आफूले महसुस गरिरहेको छु भने अनुदान दिने क्रममा चाहिँ यदि किसान प्राङ्गारिक खेती गर्न प्रोत्साहित छ, उसले प्राङ्गारिक खेती गर्दैछ, गर्न चाहन्छ, गर्छ भने तिनीहरूको डाटा बनाएर उहाँहरूलाई चाहिँ पूर्ण अनुदान, आंशिक होइन, आंशिक अनुदान होइन, उहाँहरूलाई पूर्ण अनुदान के के चाहिन्छ बजेटै छुट्याइदिनुहोस्। तपाईँहरूले थोरै बजेट छुट्याउनुहोस् या धेरै बजेट छुट्याउनुहोस्, म गर्छु प्राङ्गारिक खेती भनेपछि त्यसको मापदण्ड नाप्ने मेसिन सहित शाखामा छँदैछ होला, त्यसले प्रयोग गरेर चाहिँ किसानले पूर्ण अर्ग्यानिक उत्पादन गरेको छ भने उसलाई सम्मान गरेर उसको पूर्ण अनुदानको व्यवस्था गाउँपालिकाले गरिदियोस् अनुदानका विषयमा। अनि अर्को कुरो चाहिँ जस्तो भनौँ हाम्रो बोर्डर एरिया भएका कारणले खेती गर्नका लागि विदेशी दाजुभाइहरू आउनुहुन्छ, हामीसित लिजमा लिएर खेती गरिरहनु भएको छ। हामी यहाँ तालिम गर्छौँ, हाम्रो जमिन बिग्रियो, माटो बिग्रियो भनेर हामीले बरु ती खेत बाँझा राखौँ, नदिउँ, बिर्जना नदिउँ, बाँझा राखौँ। हामीले नसकौँला, हाम्रा छोरा नातिले त्यो खेतीबाट उत्पादन निकाल्ला। हामीले अहिले गरिरहेका खेती बाँझा भएर जालान्, ती चट्टान भएर जालान्, तर ती अहिले बाँझा रहेका खेती त उत्पादनशील हुन्छन् नि त। हाम्रा छोरा नातिले त्यो त खान्छन् नि। त्यसले त्यो बन्द गरौँ। त्यो नीतिगत हिसाबले यदि उत्पादन गर्छ रासायनिक मलै लाएर उत्पादन गर्छ भने नेपाली नागरिकले पनि गरोस्, नेपाली नागरिकले पनि उत्पादन गरोस्, उसैले आय आम्दानीको स्रोत बनाओस्। त्यो चाहिँ हाम्रो पालिकाका अध्यक्षज्यू उपाध्यक्षज्यूहरूले नीतिगत हिसाबले बनाएर भए पनि विदेशीलाई भूमि प्रयोग गर्न नदिउँ, जसरी होस्। भूमि हाम्रो बिग्रिरहेछ भनेर त सरहरूले भनिरहनु भएको छ, हाम्रो त्यो घटेर कहाँ पुगिसकेको छ। 8 वर्षमा त सरहरूकै गाउँ चाहिँ बन्जर हुन्छ भनेर चाहिँ घोषणा गरिसकेको छ विदेशी संस्थाहरूले भने हाम्रो त त्यसरी नापेको छैन। हाम्रो त त्योभन्दा कति वर्ष अगाडि झोडा आबादी भएको ठाउँ हो, यसको पनि हालत छैन, यो पनि जमिन गइसकेको छ। त्यसैले ती जमिनहरूलाई रोकौँ, विदेशीलाई नीति नै बनाऊ, विदेशीलाई नेपाली अनागरिकलाई खेती गर्नका लागि जमिन ठेक्का लिज कुनै पनि हालतमा नदिने व्यवस्था गरिदिउँ। त्यो गरिदिनका लागि म अनुरोध गर्दछु। र यो हामीले यो जुन सिकिरहेछौँ यो अति उपयोगी छ। सबै कुरा त अहिले म नाम बाई नाम भन्न सक्दिनँ, अघि सरले भन्नुभयो केटाकेटी उमेरमा पनि पढ्न नसकेर फेला भइएर चाहिँ सफल होइन। उहाँ सुन्दर सरलाई थाहा छ मेरो पढाइको बारेमा, होइन, म धेरै जान्दिनँ पनि। अनि त्यसले गर्दाखेरि एकैचोटि हामी यसले चाहिँ भोलि हामीले कतिजनाले सोचेका होलाौँ, भोलि हामीले युरियाको बट्टा दुई कि दुई लाउने बित्तिकै उत्पादन बढेर जान्छ, त्यसो पनि त सरहरूले भन्नुभएको छैन। मात्रा घटाउनुहोस्, मात्रा घटाउँदै जानुहोस्, 3 वर्ष 4 वर्षमा तपाईँहरूले रासायनिक मुक्त हुनुहुन्छ भनेर भन्नुभएको छ। त्यसले गर्दाखेरि यो प्रविधिलाई ध्यान दिएर र इच्छा भएर नयाँ जेनेरेसनलाई, अब अहिले कस्तो स्थिति आयो भने सबै हामी भनौँ न रिटायर्ड लाइफका मान्छेहरू मात्रै खेतीमा छौँ। यङ जेनेरेसन कोही विदेश छ, कोही ठुलै विदेश छन्, कोही साना विदेश छन्, अलिकति भएका सबै रिटायर्ड लाइफको त आफू हलो कोदालो चलाउन पनि सकिँदैन, अनि उत्पादन पनि लिनुपर्ने छ, जन महँगो छ। अनि त्यसका कारणले गर्दाखेरि एकैचोटि हामीले यतातिर लाग्यौँ भने सायद सम्हाल्न पनि नसकौँला। सरहरूले भने जस्तै गरेर थोरै थोरै प्रयोग गरेर यसलाई चाहिँ कन्टिन्यू दिउँ। हामीले उत्पादन बढाउँ नबढाउँ, आफू बाँचौँ, छोराछोरीले विदेशबाट कमाउन थालेकै छन्, त्यो नीति रोक्नका लागि राज्यले नीति बनाउला नबनाउला जे गर्ला, हामी चाहिँ आफू बाँचौँ र हाम्रा लागि यो जमिन बचाइदिउँ। यो अभियान लिएर चाहिँ यो कार्यक्रमलाई चाहिँ निरन्तरता दिउँ, यो भन्दै म यो दुई शब्द।
अध्ययन गरिरहेका छौँ। उसको लागि पुरा श्रेय हजुरलाई जाँदैछ र सिकाउने हाम्रो जुन गुरु हुनुहुन्छ उहाँको पनि धेरै धेरै धन्यवाद। यो कार्यक्रमको लागि मैले कतिपल्ट हाम्रो कृषि शाखामा पनि कुरो राखिसकेँ। हाम्रो लागि अर्ग्यानिक चिज चाहिँ उपलब्ध गराइदिनुहोस्, जैविक मलको के अरे तालिमको उपलब्ध गराइदिनुहोस्। कतिपल्ट मैले 3 वर्षदेखि निकै पुगेँ, भर्खर भर्खरसँग त्यो भएन, तर हामीले भन्नुपर्ने ठाउँ हजुरहरूले देखाइदिनु भएको छ। किसानले समस्या पऱ्यो भने हामी कहाँ जाने भने कृषि शाखा जाने। गर्दा गर्दै मेरो मनस्थिति के थियो भने हामीले कुनै पनि किसानले एउटा कुनै सानो गुण सिक्दाखेरि हामीले सेयर गर्ने, एकजनाले अर्कालाई सेयर गर्ने, उसले अर्कालाई सेयर गर्ने हाम्रो नीति बनेको थियो। संयोगवश म यो हलमा भएर म झुटो बोल्दिनँ, सपनामा एक दिन के आयो भने 3-4 दिन अघि हजुरसँग जोड्नुभन्दा पहिले तपाईँको एउटा सपनामा के आयो भने सर्प छ होइन, घर डढ्ने सपना हेरेँ, घर डढ्दैछ, मेरो घर आफ्नै घर डढ्दैछ, अचानक पानी आयो र आगो निभ्यो। मैले माइलो छोरालाई भने बाबु यो सोच गर्छ के भन्दो रहेछ सपनाको उसले, तपाईँको जीवनमा परिवर्तन आउँछ भन्ने उताबाट आयो। भोलिपल्ट यहाँ मैले आफ्नो नाम नदिँदा पनि, आफ्नो नाम मैले यहाँ नामाकरण नगर्दा पनि हाम्रो भीमा दिदीले भन्नुभयो भाइ तपाईँको गाउँमा के खेती गर्ने उत्कृष्ट किसानहरूको कुनै नाम दिनु नि त। अनि ल ठिकै छ दिदी, म नाम दिन्छु। नाम दिएँ उहाँलाई। अनि नभन्दा भन्दै अब परमात्माको हेर्नुहोस् कृपा होस्, हाम्रो वार्ड अध्यक्षज्यूबाट होइन रामदेव भाइ तिमीले आउनै पर्छ र अरू अरू पनि हामी जोड्छौँ प्रत्येक गाउँतिरबाट हाम्रो वार्डको चाहिँ यसरी आउनुपर्छ भनेर उहाँले भन्नु। मेरो भाग्योदय भयो त्यति बेला नै जुन जीवनमा परिवर्तन आउने मैले जुन युट्युबबाट उसमा सुनेको थिएँ परिवर्तनको चाहिँ देखा पऱ्यो। र मैले जुन सुरुदेखि किसानको, म किसानको छोरो, किसानी क्षेत्रमा मान्छेलाई अब यो खादमलको जुन समस्याहरू थियो यसको लागि निवारणको लागि मैले 3 वर्षदेखि सोचेको थिएँ, मनमा मात्रै थियो। अब हामीसँग यो तालिमबाट प्राप्त गरेको अनुभव छ, ज्ञानहरू छ। र सरले के भन्नुभयो भने यो तालिम यतिखेरै समापन हुँदा पनि समापन भएको छैन, कृषि कार्य कहिले पनि पूर्ण हुँदैन र आगामी हाम्रो नयाँ नयाँ चिजहरू समस्या आउँछ भने त्यसको समाधान पनि समस्याको समाधान गर्ने बाचा पनि गर्नुहुन्छ हाम्रो गुरुजीले। हामी सम्पर्कमा रहन्छौँ, गुरुजी जहाँ भए पनि हामी सम्पर्कमा रहन्छौँ र बेला बेला उहाँबाट सुझाव दिँदै उहाँले हामीलाई सिकाएको जति पनि जस्तै यो द्रवहरू बनाउने, सोइलहरू सञ्जीवनी बनाउने, प्राण सञ्जीवनी बनाउने र अझै पनि बाँकी छ। उहाँले भन्नुभएको जुन हामीले अहिलेसम्म कुरा गरेका छैनौँ। हामीले यो जुन एफी भन्ने जुन लिक्विड थियो हाम्रो लस्सा टाइपको, त्यो पनि उहाँको भने हामी किसानलाई त्यो बिस्तारै क्रमबद्ध एकैपल्ट दियो भने हाम्रो के छ भने बालबालिका हुँदाखेरि जे गुरु पढाउँथ्यो दिमागमा पस्थ्यो। यति गरेर चाहिँ टेन्सन कहाँ छ, अगाडि उनीहरू कहाँ जाँदैछ, खेताला के गर्दैछ, आफू के गर्छु, अनि आज मन यहाँ छ, तपाईँको तिन पावा मन घरमा छ, त्यो मेमोरीले क्याच गरेको छैन। त्यसको लागि के छ भने यो क्रमबद्ध उहाँको भनाइ के हो भने क्रमबद्ध हामीले बिस्तारै बिस्तारै ज्ञान दिने र बिस्तारै बिस्तारै किसानले अवशोषण गरेर दिमागमा स्टोरेज, अघि भन्नुभयो एउटा मेमोरी हाम्रो दिमाग काम गर्ने, अर्को स्टोरेज गर्ने जुन छ त्यसको आधारमा हामी स्टोरेज गर्दै आफ्नो ज्ञानलाई अगाडि बढाउँदै के अरे हाम्रो वार्डदेखि मात्र होइन, वार्डलाई पहिले एक किसानले अर्को किसान, उसले अर्को किसान, उसले अर्को किसान, वार्डले समेट्ने, वार्ड समेटिसकेपछि गाउँपालिका समेट्ने, गाउँपालिका समेटिसकेपछि यदि हाम्रो खाँचो अन्त हाम्रो जिल्ला समेट्ने, गर्दै गर्दै हामी नेपाल समेटिसकेपछि बाहिर पनि हाम्रो गुणहरू सिक्न पायो र एउटा हौसलाको साथ हामी अगाडि बढ्यौँ भने हाम्रो विश्वलाई समेटिसक्ने हाम्रो एउटा सिद्धान्त राख्दै एउटा के उ गर्दैछु, प्रतिबद्ध
प्रतिबद्ध किसानको रूपमा।
गर्दै यो शब्दलाई म यहीँ टुङ्ग्याउन चाहन्छु।
जय किसान।
जय किसान।
जय किसान।